हुन्छ, आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ केही कुराहरू। बिहान म प्रार्थनामा थिएँ प्रभुसँग, अनि प्रभुले मलाई केही कुराहरू बताउनु भयो वचनको लागि है। पछि प्रभुले मलाई भनेको कुरा हो। अनि त्यही कारणले आज म तपाईँलाई बताउने छु, तपाईँको जीवनमा शैतानको त्यो शक्तिशाली किल्लालाई कसरी नाश बनाउने। आमेन। धेरै जस्तो विश्वासीको जीवनमा आज शैतानको किल्ला छ। केही न केही, केही न केही, केही न केही कुरामा तपाईँहरू अल्झिरहनु भएको छ, त्यो भनेको शैतानको किल्ला हो। अब त्यो किल्लालाई तपाईँले कसरी निकाल्ने, कसरी भत्काउने र त्यसलाई चाहिँ भस्म बनाउने, त्यो कुरा आज म तपाईँलाई अलिकति बताउने छु। तर त्योभन्दा अगाडि चाहिँ हामी शैतानको किल्ला वास्तवमा के हो भन्ने कुरा हामी हेर्नेछौँ। आज विश्वासीको जीवनमा शैतानले के गर्छ भन्दा मनमा कालोपन हालिदिन्छ। अब मनमा कालोपन भनेको के हो पास्टर बा भनेर तपाईँलाई लाग्न सक्ला। जब हामी यर्मियाको पुस्तक खोल्छौँ, खोलाउन यर्मियाको पुस्तक 17 अध्यायको 9 पदले के भन्छ हेर्नुहोस् है। त्यहाँनिर आजको वचन ध्यान दिएर सुन्नु, तपाईँको छुटकाराको लागि हो यो। जतिजना आज अल्झिनु भएको छ, एउटा पनि तपाईँको जीवनमा केही छ भने आज शैतानको किल्ला भत्किनेछ। आमेन। ल पढ्नुहोस् त यर्मियाको पुस्तक 17 अध्यायको 9 पद एकजनाले पढिदिनुहोस् त।
9।
पढिदिनुहोस् त। ध्यान दिएर सुन्नुहोस् है त। हेर्नु न के लेखेको छ।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ।
मानिसको हृदय सबै कुराहरूभन्दा के हुन्छ अरे? छली हुन्छ अरे।
छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन।
ल हेर्नुहोस्, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ अरे क्या। यहाँनिर तपाईँले बुझ्नुपर्ने के भन्दा तपाईँको हृदयमा शैतानले कालो चिज हालेर अथवा उसको चाहिँ किल्ला ठोकिदिएर तपाईँको जीवनमा चाहिँ उसले उटुङ र पुटुङ गर्ने हो। तपाईँको जीवनमा जति पनि किल्ला छ नि, तपाईँको मनमा त्यो कुरा भएको कारणले मेरो प्रियहरू, किनभने शैतानले एउटा कुरा थाहा, तपाईँको हृदयमा हालेको कुरा त्यो कुराले तपाईँको जीवनमा काम गर्छ भनेर। एउटा व्यक्ति मैले तपाईँलाई भनेको थिएँ, ऊ चोर्न गएछ। उसले चोरेर चाहिँ के गर्यो भन्नुहुन्छ भने सामानहरू चोरेर लिएर गयो। पुलिसले त्यहाँनिर भेटायो त्यसलाई, तँलाई चोर्छस् भनेर त्यसलाई चाहिँ समातेर लिएर गए। समातेर लिएर गएपछि चाहिँ त्यहाँनिर चाहिँ त्यसले चोरेन, मैले चोरेन भन्ने कुरा गरेछ। अब खुरु खुरु तँ चाहिँ चोरेको भनेर आफू हामीले खुद देखिरहेछौँ, हेर चोरेको भनेर त्यसले खुरु आफ्नो मुखले भन्छस् कि तँलाई कोप्रा सर्प ल्याएर डस्न लगाइदिउँ भन्दाखेरि त्यसले चाहिँ भन्दै भनेन, मुखै खोलेन। अनि मुख नखोल्दा यहाँनिर के भयो भन्नुहुन्छ भने त्यहाँको पुलिसहरूले चाहिँ त्यसलाई कोप्रा सर्प त्यसले देख्ने ल्याए, त्यसको अगाडि राखे, त्यसको आँखामा पट्टी बाँधिदियो अनि भने अब हेर तँलाई कोप्रा सर्पले टोक्न लाग्छ, तैँले भनिनस् नि भनेर उसको खुट्टोमा सियो कोपिदिए। के कोपे अरे? सियो कोपिदिए। उसको दिमागले के सोच्यो भन्दा ओहो मलाई त कोप्रा सर्पले टोक्यो, अब यसको विष मलाई लाग्ने हो, म मर्ने भएँ भनेर ऊ एकदमै डरायो। डराउँदा डराउँदा उसको दिमागले जुन कुरा सोचेको थियो त्यो कुराले उसको दिमागमा असर गरेर त्यो बेहोस भयो। अनि पुलिसले लौ यसलाई के भन्छ भनेर हस्पिटल लिएर जाँदा त त्यो मान्छे मरिसकेको रहेछ। त्यो मर्नुको कारण के हो भनेर हेर्दा त उसको दिमागमा बिख भरिएको रहेछ क्या। कस्तो बिख भन्दा मलाई चाहिँ कोप्रा सर्पले टोक्यो, अब म बाँच्ने कुनै आशा छैन, म 100% मरेँ। उसले मनमा त्यही मात्रै सोच्यो, त्यही कुराले उसलाई डरले गर्दा के भयो भन्नुहुन्छ भने उसको जीवनमा चाहिँ उसले आफ्नो मृत्यु देख्यो। कारण के रहेछ त? उसको मनमा उसले नराम्रो सोचेको भएर एक किसिमको डर उसको मनमा गएको भएर कोब्राले टोक्यो, अब म बाँच्दिनँ, अब आधा घन्टामा म सुकिन्छु, लौ क्यार्ने हो। त्यसो गर्नको कारणले ऊ चाहिँ त्यहाँ मृत्युलाई देख्छ। भन्न खोजेको कुरा आज तपाईँको दिमागमा यदि कुनै नेगेटिभ कुरा शैतानले भर्न पायो भने नि त्यो कुराले गर्दा उसले तपाईँको जीवनमा काम गर्न पाइरहन्छ। तपाईँले भन्नुहुन्छ म दुखी, म बिमारी, म रोगी, म गरिब। अनि तपाईँको जीवनमा तपाईँले त्यो सोचेपछि तपाईँको जीवनमा त्यही नै हुने हो। किनभने प्रभुले के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई होस्। तपाईँको विश्वास के त? म गरिब, त्यसो भए गरिब हुनुहोस्। तपाईँको विश्वास के छ? म रोगी, त्यसो भए नआएको रोग नै आउँछ। अनि यसले गर्दा तपाईँको जीवनमा चाहिँ आज शैतानले मजाले काम गर्न पाउने हो। शैतानको किल्लै त्यही हो। अब मैले भनिरहन्छु ल विश्वास गर्नु है, तपाईँको श्रीमान अब बदलिँदैछन्। बदलिएला बाबु मेरो श्रीमान है, बदलिएला र मेरो दाई, बदलिएला र मेरो दिदी।
तपाईँले यसो भन्नुहुन्छ, तपाईँको दिमागमा के कुरा छ भन्दा त कहाँ बदलिने, 40 वर्षमा नबदलेको, 50 वर्षमा नबदलेको अब बदलिन्छ, यो कुरा चाहिँ सोचिरहेको हुन्छ। 40 वर्ष छोडिदिनुहोस्, 50 वर्ष छोडिदिनुहोस्, 100 वर्ष पुगे पनि परमेश्वरले बदल्न सक्नुहुन्छ क्या। आमेन। अब्राहमलाई तपाईँले हेर्नुभयो भने जब साराको चाहिँ महिनामारी रोकिएको थियो नि, अब बच्चा बस्ने चान्सै थिएन, त्यो बेला परमेश्वरले काम गर्नुभयो क्या। आमेन। सम्भव त त्यसै पनि सम्भव हुन्छ क्या। तपाईँले भन्नुहुन्छ एउटा ब्याङ्कले मलाई 1 लाख रुपियाँ किस्ता दिन्छ अरे, ल म गएँ किस्ता लिन, गएर आफ्नो डकुमेन्ट्सहरू बुझाउनु, उसले तपाईँलाई किस्ता दिन्छ, किन त सम्भव कुरा हो, उसले भनेको म दिन्छु भनेर। तर उसले 1 लाख भनेको ठाउँमा तपाईँलाई 10 लाख तपाईँले निकाल्न सक्नुभयो भने त्यो परमेश्वरको अनुग्रह हो क्या। आमेन। उसले भने म 1 लाख अन्त दिनै सक्दिनँ, तर त्यही ब्याङ्कबाट तपाईँले 10 लाख निकाल्नु भने त्यो परमेश्वरको अनुग्रह हो बल्ल। अनि यस्ता असम्भव काम परमेश्वरलाई सम्भव पार्न मजा लाग्छ क्या। त्यो त मैले भने नि, तपाईँले हेर्नु भने अब्राहम चाहिँ 75 वर्षको हुँदा परमेश्वरमा आएका थिए। सारा त्यति बेला चाहिँ महिनामारी हुन्थिन्, उनी चाहिँ उनको चाहिँ गर्भ बस्ने सम्भावना थियो, तर परमेश्वरले तुरुन्त गर्भ बसाउनु भएन, कुर्नुभयो। जब उसको महिनामारी सुक्यो नि, त्यसपछि बल्ल प्रभुले चमत्कार गर्नुभयो क्या। किनभने उहाँले देखाउन चाहनुहुन्थ्यो असम्भवलाई सम्भव पार्ने म परमेश्वर हो। आमेन। यर्मिया 32:27 पढ्नुभयो भने सारा मानव जातिका परमेश्वर के कुनै कुरा मेरो निम्ति कठिन छ भन्नुहुन्छ परमेश्वरले। के कुनै कुरा परमेश्वरको निम्ति कठिन छ र? छैन। तर आज हामी आफैले आफ्नो माइन्डमा जे भएको कुरो सोचेर परमेश्वरलाई हामीले तल बनाइदिरहेको हुन्छौँ। जब तपाईँले आफ्नो दिमागलाई चेन्ज गर्नुहुन्छ, हृदयलाई परिवर्तन गर्नुहुन्छ नि, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। यसो पेट देख्नु, लौ एपेन्डिक्स भएछ क्या, को को साइडमा दुई यार छाम्न सुरु हुन्छ त्यहाँ। अनि चेकअप गर्न गयो त्यो एपेन्डिक्स भयो क्या भनेर तपाईँको माइन्डले सोच्यो, त्यही सोच्नको कारणले गएर चेक गर्दा एपेन्डिक्सै देखिरहेको हुन्छ। कारण के भन्दा तपाईँको सोचको कारणले। अनि शैतानले चाहन्छ यही, तपाईँ यही सोचोस्, तपाईँको हृदयमा यही कुरा आओस्, अनि यही एउटा कारण आज विश्वासीको जीवनमा कुनै पनि परिवर्तन नहुनु। किनभने विश्वासी आफैले आफ्नो जीवनलाई बाँधिरहेको छ। अनि यो कारणले विश्वासी आज एउटा बन्धनमा छ। हुनसक्ला तपाईँको श्रीमान व्यभिचारमा, हुनसक्ला तपाईँको श्रीमानले नशा गर्छ, हुनसक्ला तपाईँको छोराले नशा गर्छ, हुनसक्ला तपाईँको छोरीले नशा गर्छ, हुनसक्ला तपाईँको परिवार काम नलाग्ने भएको छ, हुनसक्ला तपाईँ रोगी अवस्थामा, हुनसक्ला तपाईँ नराम्रो कुरामा अड्किरहनु भएको छ। तर आज यदि तपाईँले आफ्नो हृदयमा एउटै कुरा हाल्नुभयो, प्रभुले गर्न सक्नुहुन्छ, असम्भव केही छैन, मेरो परिवार बदलिन्छ, केवल यो विश्वास राखेर तपाईँ अगाडि बढ्नु भने परमेश्वरले तपाईँको परिवारलाई बदल्नुहुन्छ क्या। आमेन। असम्भव भन्ने कुरा उहाँमा केही छैन मेरो प्रियहरू। तर हामी आफैले परमेश्वरलाई असम्भव परमेश्वर बना। आज तपाईँले हेर्नुभयो भने जति पनि हामी परमेश्वरको कामलाई एक्सपेक्ट गरिरहेको हुन्छौँ त्योभन्दा कमै काम भइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने त्यो बेला येशू ख्रीष्टले 4 दिनदेखि मरेको लास लाजरस गनाएर त्यहाँ गाडेको थियो। लाजरसलाई एकै वचन, लाजरस बाहिर निस्किआयो, तुरुन्तै निस्किआयो क्या। तर आज तपाईँले हेर्नुभयो भने प्रायः जसो मण्डली हामी हेऱ्यौँ भने धेरै जस्तो मण्डलीमा प्रभुको काम भइरहँदैन, शक्तिशाली काम भइरह। यसमा फेरि पास्टरको दोष होइन, विश्वासीको दोष। अझैजना विश्वासी हुन्थ्यो हाम्रो चर्चमा, मैले भने, उहाँले भने हाम्रो श्रीमान त कहिले पनि चर्चमै आउनुहुन्न, श्रीमान छोरीहरू आउनु नि बाबु, ल आउनुहोस् म प्रार्थना गर्छु। प्रार्थना गऱ्यो, ल अब यो शनिबारबाट आउनुहुन्छ है, आइदिए त हुन्थ्यो के, खै क्यार्नुहुन्छ, ल हेर त्यत्रो प्रार्थना गरेर विश्वास गरेर फेरि आइदिए त हुन्थ्यो, खै क्यार्नुहुन्छ, शनिबार त आउनै मान्नुहुन्न के, त्यसो भए किन प्रार्थना गराउनु भएको? विश्वासै छैन नि त नगराए नि भयो। अनि तपाईँको कमजोरीको कारणले गर्दा तपाईँको जीवनमा शैतानले मजाले किला ठोकेर, उसले मैले भने नि तपाईँको जीवनमा किला ठोकेर बसेको छ शैतान आज। अनि त्यही किलाको कारणले गर्दा तपाईँको जीवनमा काम भइरहेको छैन। त्यही भएर मैले भन्न खोजेको तपाईँलाई, तपाईँले अब आफ्नो दिमागलाई, आफ्नो माइन्डलाई, आफ्नो हृदयलाई परिवर्तन गर्न जरुरी छ। तपाईँको हृदयले भन्छ ए त सक्दैन सक्दैन सक्दैनस्, तपाईँले भन्नुपर्छ म सक्छु, असम्भव केही छैन। किनभने हामीले सक्दैनौँ, तर हामीसँग हुनुहुने येशूले सक्नुहुन्छ क्या। आमेन। हामीले नसकौँला तर हाम्रो परमेश्वरले सक्नुहुन्छ। त्यही कारण हामीले आफ्नो सोचलाई बदल्न जरुरी छ। तपाईँले हेर्नुभयो भने तपाईँ यदि आफ्नो सोचलाई परिवर्तन गर्न सक्नु भएन भने सकिन्छ। अब तपाईँले भन्नुहुन्छ म पापी, म अधर्मी, तपाईँको मनमा छ एक नम्बरको पापी हो म, खालि रिसाएको रिसाएको गर्छु, घमण्ड गरेको गरेको गर्छु, झुट बोल्छु प्राय, अब झुटा बोल्नेहरू नरक जान्छ भन्छ बाइबलले। ल म त पापी, म त नरक जाने भएँ। रोमी 3:24 के भन्छ पढाउनु एकजनाले। रोमीको पुस्तक 3 अध्यायको 24 पदले के भन्छ हेर्नुहोस् है त। तपाईँको सोचलाई तपाईँले परिवर्तन गर्न जरुरी छ क्या। तपाईँको सोचलाई, तपाईँको हृदयलाई, तपाईँको दिमागलाई, तपाईँको माइन्डलाई तपाईँले चेन्ज नगरिन्जेलसम्म शैतानले तपाईँको जीवनलाई कहिले पनि अगाडि बढ्न दिन्न। रोमी 3:24 एकजनाले पढ्नुहोस् त।
3:24। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ।
आमेन। हामी सित्तैमा धर्मी ठहरिएका छौँ अरे। सित्तैमा, यानि कि येशूले आफ्नो रगत बगाएर, आफ्नो रगतले मोल तिरेर हाम्रा पाप र अधर्मलाई धोएर आज हामीलाई धर्मी बनाउनु भएको छ। हामी पापी थियौँ, तर अब हामी के हौँ? धर्मी। त्यही भएर बाइबलले भन्छ, तपाईँ याकुबको पुस्तक 5:16 पढ्नुभयो भने धार्मिक मानिसको, धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ अरे के। आमेन। पापीको होइन, धर्मी मानिसको। यानि कि जो मान्छे धर्मी छ त्यसको प्रार्थना शक्तिशाली हुन्छ। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, तपाईँ परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो के। तपाईँको पाप क्षमा भए, तपाईँ अब त्योबाट निस्किनु भयो। फेरि ए म त पापी हो प्रभु। हो, तपाईँले गल्ती गर्नुहुन्छ, सानोतिनो गल्ती जसले पनि गर्छ, रिसाउने घमण्ड बेला बेला हुन्छ, तर हामीले क्षमा मागेर हामी प्रभुसँग गाँसिनु नै हाम्रो कुरामा रहन्छ क्या। जब तपाईँले क्षमा माग्नुहुन्छ तपाईँको पाप क्षमा हुन्छ। जति तपाईँले प्रभुलाई माया गर्नुहुन्छ नि, त्योभन्दा बढी येशूले तपाईँलाई पागल झैँ माया गर्नुहुन्छ क्या। आमेन। तपाईँलाई तपाईँको छोराछोरीको माया लाउला, तपाईँलाई तपाईँको आमा बुवाको माया लाउला। तपाईँले जति आफ्नो आमा बुवालाई माया गर्नुहुन्छ, जति आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, जति आफ्नो श्रीमानलाई, जति आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ नि, त्यसको त कयौँ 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 हजारौँ लाखौँ करोडौँ अरबौँ गुणा परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ क्या। आमेन। त्यो कारणले उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई बाँकी राख्नु भएन। किन? ताकि तपाईँ र म अनन्तको जीवन पाउन सकौँ। आफ्नो एकमात्र येशू ख्रीष्ट, आफ्नो प्रिय मुटुको टुक्रालाई तपाईँको र मेरो लागि पठाउनु भयो। के तपाईँ सक्नुहुन्छ आज? तपाईँले आफ्नो छोराछोरीलाई सक्नुहुन्छ? ल पास्टर बाउ त के अरे सन्चो छैन अरे पास्टर बाउलाई, अब पास्टर बाउले कुनै दिन केही पाप गर्नुभएको छ, ल के अरे तिम्रो छोरालाई बलि गर्नुपर्छ अरे, अनि पास्टर बाउ ठिक हुन्छ अरे। कोही छ आफ्नो छोरालाई बलि गर्ने यहाँ? छैन। मरे मरोस्, मलाई के भयो र? यो पास्टर गयो अर्को पास्टर आउँछ, मतलब हुँदैन। आफ्नो छोराछोरी कसले दिन सक्छ अर्को अरू मान्छेको लागि? सक्छ कसैले? सक्दैन। तर परमेश्वरले तपाईँको र मेरो लागि आफ्नो मुटुको टुक्रालाई पठाउनु भयो क्या। आमेन। परमेश्वरले आफ्नो प्रिय पुत्र संसारमा पठाउनु भयो र येशू ख्रीष्ट पनि आफ्नो पितासँग एक सेकेन्ड पनि अलग हुन चाहनुहुन्थेन क्या। उहाँले के भन्नुभयो? हे पिता, हुन सक्छ नि यो कचौरा मबाट हटाइदिनुहोस्, त्यही पनि मेरो होइन तपाईँको इच्छा पुरा होस्। हट्यो कचौरा? हटेन। उहाँलाई क्रुसमा जानै पर्यो, उहाँलाई दण्ड भोग्नै पर्यो। तपाईँको र मेरो अधर्मको लागि उहाँलाई कोर्रा हाने, उहाँलाई चाहिँ क्रुसमा लगेर टाँगे, मारे। त मार्दै गर्दा क्रुसमा उहाँले के भन्नुभयो? हे पिता, हे मेरो पिता, मलाई किन त्याग्नुभयो? उहाँलाई क्रुसमा मर्नलाई डर थिएन। 39 कोर्रा खान्छु, मलाई 39 कोर्रा हान्ने भए भनेर उहाँलाई डर थिएन। मलाई चाहिँ उनीहरूले क्रुसमा लगेर टाङ्छन्, म छटपटी छटपटी तडपी तडपी मर्छु भन्ने कुराको उहाँलाई डर थिएन। उहाँलाई डर थियो म एक सेकेन्ड भए पनि मेरो पिताबाट म अलग हुन्छु, त्यो म चाहन्न। बुझ्दै हुनुहुन्छ? प्रभु येशू तपाईँको र मेरो लागि मर्न पनि तयार हुनुभयो, तर उहाँ परमेश्वरबाट अलग हुन चाहनुहुन्थेन। परमेश्वर पनि येशू ख्रीष्टबाट अलग हुन चाहनुहुन्थेन, तर पनि तपाईँको र मेरो लागि हुनुभयो। आमेन। तपाईँले हेर्नुभयो भने नि, कसैले तपाईँ यसरी हेरिराख्नु भयो छतबाट, बाल्कनीबाट हेरिराख्नु भयो, तपाईँको छोरा अनि त्यो छोराको कोही एकजना साथी मिलेर खेलिरहेछन् बाटा मानिदिनुहोस्। अनि तपाईँको छोरालाई अब त्यो खेलिरहेको साथीको आमाले आएर पिटी लौरोले डेमको डेम दुई तिनचोटि सुम्लायो भने, ओए मेरो छोरालाई हान्छेस् भन्दै तपाईँ तल झरेर झगडा गर्नुहुन्छ। गर्नुहुन्छ कि गर्नुहुन्न? कोही छ नगर्ने यहाँ? छैन। मेरो छोरालाई किन हानिस्, त्यतिकै किन हानिस्? मैले हेरिरहेको माथिबाट दुईजना खेलिरहेन, आएर तैँले चाहिँ मेरो छोरालाई लठी लठीले सुम्झाउने, डाम बसाउने भनेर। अस्ति मैले एकजना हेर्दै थिएँ एउटा स्कुलमा, सरले के गर्नुभएको छ भन्दा बच्चालाई चाहिँ होमवर्क गरेन भनेर पिट्नु भएछ। पिट्दाखेरि यस्तो मजाले पिट्नु भएछ, बिचरा डामै बसेछ, बस्नै नसक्ने। 10-15 दिनसम्म थलो परेको। उसको बाउले चाहिँ स्कुलबाट आएपछि बस्छ र चेयरमा भन्दाखेरि बसेन। बस्न के भयो भन्दा मलाई पिटे, मलाई सरले पिटेर गाह्रो भयो भने खोलेर हेर्दा त बिचरा डामै डाम भएको रहेछ, छालै जम्मै उकेको रहेछ। त्यो बाउ रिसाएर उत्तिखेर पुत्तिँदै गयो स्कुल, कसले को सरले हानेको मेरो छोरालाई, हाँ मेरो अगाडि ल्याइछ त्यसलाई भनेर रिसाएर कस्तो गर्नुभएको न्युजमा हालिरहेको थियो, तपाईँले हेर्नु भने भेटाउँछ त्यो न्युज। अनि त्यहाँनिर चाहिँ त्यो बाउलाई त्यति रिस उठेको कि, अनि गएर सरहरूले चाहिँ सबै कन्ट्रोल गर्दाखेरि चाहिँ एकदमै रिसाएको, को भन्दा यो भन्दा ओए तेरो हिम्मत कसरी भयो मेरो छोरालाई हान्न, म बाउ भएर तैँले किन हान्ने भनेर त्यो त बाउ डेन्जर जङ्गिरहेको थियो क्या। तपाईँको स्कुलमा पढ्ने सरले पिट्दा त्यस्तो। तपाईँहरूमध्ये कोही छ आफ्नो छोरालाई पिट्दा नकराइकन बस्ने छ र कोही? अहिले चर्को बोल्नु न, छ कि छैन? छैन। न छ नै गर्नुहुन्छ अरे फेरि छैन भने स्वर्गबाट परमेश्वरले हेर्दा हेर्दा येशू ख्रीष्टलाई 39 कोर्रा हानियो। परमेश्वरले स्वर्गबाट हेर्दा हेर्दा प्रभु येशूको मुखमा थुकिदिए। परमेश्वरले हेर्दा हेर्दा प्रभु येशूलाई हातले लात्ताले हानेर चाहिँ बेइज्जत गरे। परमेश्वरले हेर्दा हेर्दै येशू ख्रीष्टलाई नाङ्गै क्रुसमा लगाएर टाँगिदिए। परमेश्वरको आँखाको अगाडि सबै भयो। ल हेर्नुहोस् त, तर पनि परमेश्वर चुप बस्नुभयो। कारण के थाहा? यदि मेरो छोरो मरेर मेरो बाँकी छोराछोरीले जीवन पाउँछन् भने पाइरहन् भनेर क्या। आमेन। तपाईँले र मैले नयाँ जीवन पाउन सकौँ भनेर के। आमेन। त्यो कारणले उहाँ सहनुभयो। आज मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँ यदि परमेश्वरमा भरोसा गर्नुहुन्छ भने तपाईँको लागि गर्न नसक्ने केही होइन। अरे उहाँले तपाईँको लागि एकमात्र पुत्र बाँकी राख्नु भएन, अब के बाँकी छ र दिनलाई? सब तपाईँकै हो क्या। आमेन। सब तपाईँकै हो। तर तपाईँको हुन किन सकिरहेको छैन त? तपाईँको सोचको कारणले। तपाईँको दिमागमा के छ? म गरिब छु। परमेश्वरले स्वर्गबाट तपाईँलाई धनी बनाउनका लागि आफ्नो पुत्रलाई गरिब बनाएर यस पृथ्वीमा पठाउनु भयो। तपाईँ भन्नुहुन्छ म गरिब हो। दोस्रो कोरिन्थी 8:9 के भन्छ त? पढिदिनुहोस् त। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 9 पद हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् मेरो प्रियहरू, परमेश्वरले तपाईँको लागि के गर्नुभएको छ पढ्नुहोस् त। दोस्रो कोरिन्थी 8:9 पद हेर्नुहोस्, येशूले के गर्नुभयो पढ्नुहोस् त।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो,
येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो उहाँ? हुनुहुन्थेन। परमेश्वरको पुत्र, राजाका छोरा, राजाका राजाको छोरा, धनी हुनुहुन्थ्यो। तर पनि उहाँ
तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
आमेन। येशूको गरिबबाट हामी धनी हुन सकौँ भनेर उहाँ गरिब भएर यस पृथ्वीमा जन्म लिनुभयो, हो कि होइन? गरिब हुनुहुन्थ्यो उहाँ, किन? ताकि तपाईँ र म धनी हुन सकौँ भनेर। अनि म गरिब यस्तै हो, 50 वर्ष भयो, अहिलेसम्म पनि मेरो जीवनमा कुनै सुधार भएको छैन। 50 वर्ष भयो म रोगीको रोगी छु। 70 वर्ष भयो मेरो कुनै छोराछोरी मरेन, अब बुढेसकाल मर्ने बेला भयो। ल विश्वासै त छ त्यस्तो। अनि कसरी तपाईँको जीवनमा काम हुने? तपाईँको दिमागलाई तपाईँले के बनाइराख्नु भएको छ हेर्नुहोस् त। आज कस्तो बनाइदिइरहेको छ शैतानले तपाईँको दिमागलाई, हेर्नु न। अनि दोष दिनुहुन्छ समाजलाई, दोष दिनुहुन्छ सरकारलाई, दोष दिनुहुन्छ गाउँका मानिसहरूलाई। यी गाउँका मानिसहरूले गर्दा नि, नत्र त म अहिलेसम्म त कहाँ पुगिसक्थेँ, यिनीहरूले गर्दा। जबकि तपाईँ आफै सोच्नुहुन्छ त्यस्तो कुरा, म कमजोर हो, ओहो म कमजोर छु, गीत आउनुपर्छ, कमजोर छु प्रभु भनेर भित्रबाट पुरै त्यो कमजोरपनको फिल गरिहाल्छ। जबकि येशूले तपाईँको दुर्बलतालाई बोकेर लगिसक्नु भएको छ क्या। आमेन। मत्ती 8:17 क्लियर भन्छ, मैले तिम्रो दुर्बलतालाई रोगलाई बोकेर लगेको छु। अनि के सुन्छ, म त कमजोर छु, म प्रभु म कमजोर छु, मुख मङ्गाउनु सुरु भइहाल्छ। कारण के रहेछ त? तपाईँ आफैले गर्दा। सबैले भन्नुहोस् त, हाम्रै कमजोरीको कारणले शैतानले किला ठोकेर बस्या। ल हेर्नुहोस्, तपाईँको हृदयमा शैतानले किला ठोक्देखा। ओन्ली नेगेटिभ, ओन्ली नकारात्मक सोच तैँले आफ्नो दिमागमा राख्नुपर्छ है। त्यही कुरा तपाईँले आफ्नो दिमागमा नराम्रो सोच राख्नुहुन्छ।
प्रभु येशूले भन्नुभयो, आफ्नो क्रुस बोकेर मेरो पछि हिँड। किन भन्नुभएको त्यसो त? दैनिक आफ्नो क्रुस बोकेर प्रभु येशूको पछि किन हिँड्नुपर्छ? आफ्नो क्रुस बोका भनेको के? आफैलाई इन्कार गरेर प्रभु येशूको पछि लाग्ने भनेको। के हामी गर्न सकेका हौँ त्यो कुरा? सकेका छैनौँ। म कमजोर छु, हो, म कमजोरै हो। कसैले सोध्छ तपाईँलाई, हेलो हजुर, के छ हालखबर? राम्रो छ, फर्स्ट क्लास छ भन्न लाउनुहुन्छ। तपाईँको मनले भन्छ नभन पैसा माग्ला है, नभन पैसा माग्ला। अनि तपाईँले भन्नुहुन्छ ठिकै ठिकै छ भनौँ। ए अनि व्यापार कस्तो चलिरहेको छ त आजभोलि, तिम्रो आर्थिकमा कस्तो छ? देखिस् भनेको होइन पैसा माग्नलाई हो भनेर। पहिला त राम्रै चलेको थियो रे, यी दिनमा के भयो कुन्नी? तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँको मनमा शैतानले किन हालेको? ताकि तपाईँले त्यो कुरा मुखबाट बोल्न सकोस्। अनि त्यो कुरा जब तपाईँले मुखबाट फुत्काउनुहुन्छ नि, बास यही खोजेको शैतानले। हिब्रू 18 जाउँ न, के अरे हिब्रू अरे सरी, यता हितोपदेश क्या, हितोपदेश 18:21 एकजनाले पढ्नुहोस् न। हेर्नुहोस् त्यहाँ के छ, परमेश्वरले भन्नुहुन्छ क्लियरली। हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदले हेर्नु, शैतानले किन तपाईँलाई मुखबाट नकारात्मक कुरा तपाईँको दिमागमा हाल्ने पहिला अनि मुखबाट निकाल्ने किन भन्छ हेर्नुहोस् है त, पढ्नुहोस् त एकजनाले। 21।
जीवन र मृत्युको शक्ति।
सुन्नुहोस्, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ अरे, हेर्नुहोस्।
जिब्रोमा हुन्छ। त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
त्यसलाई प्रेम गर्ने त्यसको फल खानुपर्छ अरे। अब जीवन र मृत्युको शक्ति कहाँ रहेछ? जिब्रोमा। अब तपाईँले भन्नुहुन्छ ठिकै छ भनौँ, पहिला त राम्रो थियो कि आजभोलि त्यति राम्रो छैन, मुखबाट निस्कियो। अब शैतानले त्यही गर्छ। भेरी गुड है। चर्चमा आउनुहुन्छ, प्रार्थना गर्छु येशूको नाउँमा भाग बिमारी निस्की, भाग, तेरो अधिकार छैन। कस्तो चेक गर्नुहोस् त, ठिक भइसकेको हुन्छ। अनि शैतानले भन्छ होइन होइन हेर म छु यहाँ, म छु। खै ठिक भयो जस्तो लागेको, तर अलिअलि फेरि दुई जस्तो भयो। गुड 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 गर्छ। अनि फेरि त्यही तपाईँको शरीरमा आइरहेको हुन्छ। ए अब येशूको नाममा हट्यो, अब यसको अधिकार छैन मेरो शरीरमा। पुरा विश्वाससहित लानु पऱ्यो नि त। तपाईँले दिमागमा सोच्नुभयो, त्यो कुराले काम गर्यो। अघि मैले भने नि सर्पले टोक्यो भनेर सुईले कोप्दा पनि मऱ्यो मान्छे। किन त नि उसको दिमागमा के भरिएको थियो? सर्पले मलाई टोक्यो, म मरेँ। अब तपाईँले आफ्नो जीवनलाई जबसम्म सफलतातिर हेर्नुहुन्न नि, कहिले पनि तपाईँ सफलतातिर लागिराख्न सक्नुहुन्न। तपाईँले भन्नुहुन्छ हो मसँग परमेश्वर हुनुहुन्छ, मैले मागेँ भने परमेश्वरले दिनुहुन्छ, किनभने वचनले भन्छ माग त तिमीहरूलाई दिनेछ। अब म माग्छु। जब हामीले माग्छौँ प्रभुले दिनुहुन्छ, अनि हामीले माग्दा माग्दा प्रभुले दिनुहुन्छ। कहिले कहिले प्रभुले पनि तपाईँसँग मागिदिनुहुन्छ त, कहिले कहिले के अरे प्रभुले पनि तपाईँसँग माग्नुहुन्छ। त्यो बेला तपाईँ दिन तयार हुनुहुन्छ कि नै? प्रभुले जाँच्नुहुन्छ। मेरो जीवन गवाई तपाईँले हेर्नुभयो भने मसँग मैले भने नि एकातिर धन सम्पत्ति थियो प्रशस्तै, आनन्दको जीवन जिउन सक्थेँ, एकातिर प्रभु हुनुहुन्थ्यो। त प्रभुतिर जाऊँ भने बिहान खाए बेलुका के खाने, उतैबाट जिन्दगीभरि भोकै पनि मर्न सकिन्छ बुढाबुढी। तर हामीले त्यो बेला केलाई लियौँ? प्रभुलाई लियौँ। प्रभुले भन्नु के चाहिन्छ तँलाई, ल म रोज्छस् कि धन रोज्छस्? त्यागिदियो त्यहाँ जाब धन न सन। तर त त्याग्ने बेला मेरो मुटुबाट केही निक्ले जस्तो भएको थियो, यति रोएको थिएँ म। तर प्रभुले मलाई भन्नु, त जाओ यो यत्रोको यो उसको लागि रुन्छस्, म तँलाई यति चम्क्याउने छु हेर्दै जान तेरो जीवन भनेर आँसु साँसु पुछेँ। ल प्रभु धन्यवाद भनेर अगाडि बढेँ। आज हेर्नुहोस् प्रभुले कहाँ खडा गर्नुभएको छ। आमेन। कस्तो सुरुमा प्रभुलाई माग्नु गाह्रो भयो नि त, गाह्रो भयो, मागेर हिँडेको अवस्था थियो, नभएको होइन। 5 रुपियाँ 10 रुपियाँ दिँदा कस्तो हुन्थ्यो जीवन? तर आज माग्ने होइन दिने बनाउनु भएको छ क्या। आमेन। किनभने प्रभुले भन्नु म तँलाई माग्ने भने तर दिने बनाउँछु। कहिले यो कुरा मेरो जीवनमा भयो? जब मैले मेरो सोचलाई परिवर्तन गरेँ। मैले भने येशूको गरिबीले म धनी छु, म उचाइमा छु, म चट्टानमा छु, म विजयको जीवन जिउने, म आशिषित जीवन जिउने हो, म सफलताको जीवन जिउँछु, हार मेरो भागमै छैन। आमेन। जब यो कुरा विश्वास गरेर म अगाडि बढेँ नि, प्रभुले मेरो जीवनलाई चम्काउनु भयो।
अथवा मेरो जीवन चम्क्याउने येशूले तपाईँको जीवन पनि चम्क्याउनु हुनेछ येशूको नाउँमा। तपाईँको जीवनलाई परिवर्तन गर्नुहुनेछ येशूको नाउँमा। तपाईँको जीवनलाई बेस्ट बनाउनुहुनेछ येशूको नाउँमा। हालेलुया। उहाँ अचम्मको काम गर्नुहुन्छ क्या, मिराकल गर्ने परमेश्वर हो। बस तपाईँको बोलीलाई तपाईँले सम्हाल्नुहोस्। आफ्नो हृदयमा जे पनि नराम्रो कुरा आउँछ हटाउनुहोस्। दाउदको हृदयमा नराम्रो कुरा आयो, एउटा केटीलाई नुहाइराखेको देखेँ, के देखेँ, ओहो कति राम्री रहेछ यो केटी त, आहा, बोलाएर व्यभिचार गरे त्योसँग। मनमा नराम्रो आउन जाहिर कुरा, सबैको दिमागमा नराम्रो नेगेटिभ कुराहरू आउँछ, तर त्यसलाई गुड बनाएर बस्न दिनु भएन क्या। यदि गुड बनाएर बस्न दिनु भएन त्यसले काम गर्छ, बस्छ त किन जान्छ र। तर त्यसलाई मौकै दिनु भएन, ठाउँै दिनु भएन भने त्यो बस्न पाउँदैन। दाउदले ठाउँ दियो, त्यो कारणले आएर बसेर दाउद व्यभिचारमा फस्या हो। तपाईँले आज नकारात्मक कुरालाई ठाउँ नै दिनु भएन भने तपाईँको वरिपरि पनि आउँदैन त। आमेन। आफ्नो सोचलाई बदल्नुहोस् मेरो प्रियहरू। म प्रभुमा केही गर्छु भनेर अगाडि बढ्नुहोस्। कहिले कहिले प्रभुले यति किम्ती चिज माग्नुहुन्छ, घुँडा टेकेर प्रार्थना गरिरहेको प्रभुले तँसँग भएको यो कुरा मलाई दिए अरे, म अब बल्ल बल्ल त्यहाँ उवारेको कुरा मागिदिनु भयो प्रभुले। मैले श्रीमतीलाई भने, दाइ कहाँ के बोल्नुहुन्छ अरे, यत्रो कहाँ दिने कुरो हुन्छ, प्रभुले भने हो र? मैले हो प्रभुकै आवाज हो यार, क्लियर सुनिरहेको, प्रभुले मेरो मनमा भनिरहनु भयो त। ल त्यसो भए अब दिउँ त नि, सब दियौँ प्रभुलाई। ल प्रभु तपाईँले मागेको कुरा लाउनुहोस् भनेर प्रभुलाई लगेर दिएँ त्यो कुरा। जब त्यो कुरा दिएँ नि, परमेश्वरले मलाई बेस्ट बनाउनु भयो क्या। आमेन। आज हाम्रो मण्डली बढिरहेछ, अनएक्सपेक्टेड काम प्रभुले मण्डलीमा गरिरहनु भएको छ, बढाउँदै हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने हाम्रो मण्डली कसले भन्छ नयाँ मण्डली भनेर? कोही छ नयाँ भन्ने मण्डली? छैन। सामानहरू भरिपूरो छ, अझै भरिँदैछ। थाहा तपाईँलाई? अलि दिनमा परमेश्वरले मण्डलीमा अझै पुरै भर्नुहुन्छ। आमेन। कारण के हो? विश्वास। कसैले 1 रुपियाँ दिन्नन् लाऊ भनेर, तर स्वर्गको परमेश्वरले दिनुहुन्छ। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, तपाईँको हृदयलाई तपाईँले परिवर्तन गर्न पर्यो। मान्छेले ल नआत्तिनु तपाईँ येशूको नाममा यस तपाईँ धनी हुनुहुन्छ आउँदो समयमा, किन हाँस्नुभएको? तपाईँले हँसाउनु भएर किन, के भएर तपाईँ धनी हुनुहुन्छ त? रियल कुरा हो। म जुत्ता सिलाउने मान्छे कहाँ धनी हुन्छु र? अरे जुत्ता सिलाउने मान्छे कहाँ धनी हुन्छु? जब तपाईँले विश्वास गर्नुहुन्छ नि येशूको गरिबीले म धनी भएँ, ठिक छ, जुत्ता सिलाउन जान्नुभएको छ, तर जुत्ता सिलाउँदा सिलाउँदा जुत्ता कसरी बनाउने भन्ने आइडियाज परमेश्वरले तपाईँलाई दिनुहुन्छ क्या। अनि जब त्यो आइडिया तपाईँको आउँछ, तपाईँले दोकान खोल्न थाल्नुहुन्छ, कस्टमरको लाइन लाग्न थाल्छ, गर्दा गर्दा तपाईँको बिजनेस बढ्छ, तपाईँको सोरुम हुन्छ, गर्दा गर्दा तपाईँको ठाउँ ठाउँमा ब्रान्चेस हुन्छ। अनि कसले भन्यो तपाईँ धनी हुनुहुन्न भनेर? बाटा कम्पनी थाहा तपाईँलाई? जुत्ता चप्पल बेच्ने कम धनी छ? परमेश्वरले गर्नुहुन्छ काम। आमेन। कोलगेट याद छ तपाईँलाई? कोलगेट तपाईँले ब्रस गर्नुहुन्छ नि कोलगेट, त्यो कोलगेट बनाउने व्यक्ति वास्तवमा क्रिस्चियन हो, थाहा तपाईँलाई? उसको चाहिँ जीवन तपाईँले युट्युबमा हेर्नु थाहा पाउनुहुन्छ क्या, 99% परमेश्वरलाई दिन्छ, 1% आफूले राख्छ, र पनि उसको बिजनेस चम्किरहेको छ क्या। आमेन। भन्न खोजेको महिनामा उसले अब 1 करोड कमायो भने 99 लाख परमेश्वरको भवनमा दिन्छ, 1 लाख आफूले राख्छ अरे क्या। त्यो 1 लाखले पनि ऊ यति चम्किएको छ, यति चम्किएको छ, जहाँ गए पनि कोलगेट, जहाँ गए पनि कोलगेट, जहाँ गए पनि कोलगेट, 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 कोलगेट क्या। आमेन। कारण के हो त नि? ऊ परमेश्वरको लागि समर्पित छ क्या। आमेन। हामी दानी पनि हुनुपर्छ। हामी गरिब छौँ, मैले क्यारेर दिने हो भनेर बस्यो भने सकिन्छ फेरि। किनभने मैले सिकेको कुरा मसँग नभएको अवस्था मैले प्रभुलाई दिएँ। सब प्रभुलाई तपाईँकै हो, नभएको अवस्थामा प्रभुलाई दिएको। त्यही कारण हामी यो ठाउँमा छौँ। तपाईँले हेर्नुभयो भने तबिता भन्ने एउटा केटी छ क्या, उसले के गरेकी छ त? प्रभुलाई दान दिने काममा लागिरहन्थ्यो अरे। जब त्यो मरी तुरुन्त बिउजी, फेरि पत्रुसले प्रार्थना गर्दा तुरुन्तै बिउजी। तपाईँ प्रेरित 9 अध्यायको 36 देखि पढ्नुभयो भने त्यसले प्रभुलाई दान दिने काम गरी प्रभुले त्यसलाई जीवन दान दिने काम गर्नुभयो। आमेन। अचम्मै गर्नुहुन्छ।
तपाईँको हृदयमा एउटै कुरा हुनु पर्यो, म येशू गरिबले धनी भएको छु। अब काँडा हुनुहुन्छ कसरी चाहिँ तपाईँको कुरा होइन क्या त। तपाईँ भरोसा राख्न सक्नु पर्यो, आइडियाज पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ क्या। आमेन। तपाईँ कदम चाल्न पर्यो, अगाडि बढ्न। अस्ति एकजना आएको थियो नि हाम्रो चर्चमा, रबिन कर्णा भन्ने आउनुभएको थियो नि एकजना, देख्नुभएको थियो तपाईँले होइन? वीरगन्जतिरको हुनुहुन्छ अरे क्या। उहाँको जीवन पनि जिरो लेभल हो, तर परमेश्वरमा भरोसा गरेर पुरै प्रभुमा भरोसा गरेर अगाडि बढेको मान्छे आज हेर्नु त प्रदेश नम्बर 4 को म्यानेजर अरे क्या। आमेन। उसले 3 महिना अगाडि स्कुटर बेचिदियो अरे, आफ्नो स्कुटर थियो अरे, अब थोथो थोथो स्कुटर बेच्यो अरे। किन बेचे मलाई थाहा छैन, तर परमेश्वरले मलाई कारमा हिँडाउनको लागि रहेछ। आज म जहाँ गए पनि कारमा हिँड्छु। ल हेर्नुहोस् त, परमेश्वरले मेरो जीवनमा काम गर्न गवाही दिँदै हुनुहुन्थ्यो क्या। आमेन। यो प्रभुको काम हो। उसले पहिला सोचेन म कसरी धनी हुन्छु। तपाईँले पनि नसोच्नुहोस् कसरी म निको हुन्छु, त्यो तपाईँको कुरो होइन। कसरी म धनी हुन्छु त्यो तपाईँको कुरो होइन। कसरी म सफल हुन्छु तपाईँको कुरो होइन। तपाईँको कुरो एउटै हो, म सफल हुन्छु, यसको मतलब हुन्छु, किनभने परमेश्वरले मलाई सफलता दिनुहुन्छ। म चङ्गाई हुन्छु त हुन्छु, किनभने येशूले मेरो लागि कोर्रा खानुभएको छ। म विजय हुन्छु त हुन्छु, किनभने मेरो लागि येशू मर्नुभएको छ, मृत्युलाई हराउनु भएको छ भनेर तपाईँ अगाडि बढ्नुपर्छ क्या। आमेन। बास त्यति हो। तपाईँको पनि प्रार्थना गर्ने, अगाडि बढ्ने हो। विश्वासको कदम चाल्नुहोस्। 12 वर्षदेखि रगत बगेर उहाँ मर्नै लागेकी थिए। के भयो उसलाई? जहाँ गए नि उपचारै भएन, कति पैसा खर्च गरी गरी गरी, हो कि होइन? उसको मनमा के आयो? मैले येशूको वस्त्र मात्र छोएँ नि म निको हुन्छु। आमेन। फेरि त्यो विश्वास आएन मात्रै नि भएन, अगाडि पनि बढी। तपाईँ आज प्रार्थना गर्नमा अगाडि बढ्नुपर्छ। मण्डली आउने, अगाडि बढ्ने, बाइबल पढ्ने बानी तपाईँको हुनुपर्छ। त्यो केटी पनि अगाडि बढी। अब यहाँ तपाईँले हेर्नुभयो भने आज महिनावारी हुँदा महिलालाई 1 महिना भयो भने कति गाह्रो हुन्छ, उभिन नसक्ने अवस्था हुन्छ। 12 वर्षदेखि त्यसको हालत के भयो होला, तर पनि उसले के गर्यो? विश्वास गर्यो प्रभुमा। छुँदा नि छुन पर्दैन येशूले मलाई, निको भइजा पनि भन्न पर्दैन, बस वस्त्र छोए म निको हुन्छु। आमेन। अगाडि बढी, वस्त्र छोई निको भयो क्या फेरि। आमेन। त्यो कुरा तपाईँको माइन्डमा हुन पर्यो क्या। आज तपाईँको सोचलाई तपाईँले बदल्नु पर्यो। मेरो श्रीमान बदलिन्छ, मेरो परिवार बदलिन्छ, म बदलिन्छु, हामी सबै हो येशूको भक्ति गर्छौँ। यो सब तपाईँले आफ्नो हृदयमा राखेर विश्वास गरेर अगाडि बढ्न। त्यही भएर मैले भन्छु नि, घोषणा गर्नुहोस्। चर्चमा हामीले बेला घोषणा गरेर हुन्छौँ। कारण के छ त? तपाईँको कुरा तपाईँको दिमागमा त्यही कुरा होस्। नराम्रो कुरा आउँछ हटाइहाल्नुहोस्, नराम्रो कुरालाई सोचेर बसेर त्यसलाई चाहिँ गुड बनाउन नदिनुहोस् क्या। त्यो गर्न तपाईँको जीवनमा काम हुँदैन। अनि डल्लिने हो, मुख डल्लाउँदै बस्दै, म एक्लै आएको छु बाबु, मेरो परिवार कहिले आउँछ? आउँछ, नआत्तिनु नआत्तिनु, आउँछ। हो आउँछ त भन्नु के रे, हेरौँ खै आउला जस्तो त छैनन्। ल हेर, विश्वासको कुरा बोलेपछि त विश्वासको कुरा गर्ने हो क्या। तपाईँको दिमागमा एउटा कुरा के सेट भएको छ? आउँदैनन्। तपाईँको दिमागमा आउँदैनन् भनेर तपाईँको दिमागमा माइन्डमा सेट भएपछि प्रभुले के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई होस्। आउँदैन तपाईँको दिमागमा छ, आउँदैन, फेरि त थाहा भएकै कुरा हो। बुझ्नुभयो नि? त्यो कारण आफ्नो दिमागलाई परिवर्तन गर्नुहोस्, नकारात्मक सोचलाई हटाउनुहोस्, सकारात्मक सोचलाई छिराएर मेरो प्रभु गर्न सक्नुहुन्छ। सिधा उहाँलाई के गर्नु? विश्वास गर्नेको लागि सबै कुरा असम्भव छ। के रे? सम्भव छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव। गरेर हेर्नुहोस् न त, दिमागलाई चेन्ज गरेर हेर्नुहोस् न त। छ भने प्रभुले गर्नुहुन्छ, किनभने सारा संसार टलिजाला, मेरो वचन टल्ने छैन। त्यो भनेको के हो? पुरा हुन्छ। म बोले त पुरा गर्छु। आमेन। त्यो कारणले तपाईँले गर्नुहोस् मेरो प्रियहरू, तपाईँको जीवनमा तपाईँले बदलाव देख्नुहुनेछ। हालेलुया।